मेयर बालेनलाई जिम्मेवारीबोध गरी काम गर्न सरकारले गरायो सचेत। एकीकृत समाजवादी प्रदेश सरकारमा सहभागी हुन्छ माधव नेपाल। 5 वर्षको अवधि छ, अब कसैलाई दोष पन्छाएर पाइन्न: गगन थापा। समिट होटल परियोजनाको व्यवस्थापन र सञ्चालनमा संलग्न छैनौँ: सिजी। भलिबलमा विशिष्ट योगदान गर्ने इच्छा छ: प्रधानमन्त्री प्रचण्ड। रविका उत्तराधिकारी कँडेलले छाडे सिधा कुरा। सुरक्षा परिषदको बैठक सिंहदरबारमा जारी। पर्यटनमन्त्री भन्छन्, महाशिवरात्रि मेलामा घोटाला भयो, अख्तियारले छानबिन गर्छ। जुम्लाका अधिकांश पसलमा म्याद गुज्रेका खाद्यवस्तु भेटिए। आयातित तरकारीको विषादी परीक्षण गर्ने मन्त्रिपरिषदको निर्णय। आयातित तरकारीको विषादी परीक्षण गर्ने मन्त्रिपरिषदको निर्णय। सरकारले भारतबाट आउने तरकारीलगायत खाद्य वस्तुमा विषादी मात्रा परीक्षण गर्ने भएको छ। मंगलबार बसेको मन्त्रिपरिषद बैठकले आयातित तथा उत्पादित खाद्य पदार्थमा विषादीको सीमा निर्धारण गर्ने निर्णय गरेको सरकारी प्रवक्ता तथा सञ्चार मन्त्री रेखा शर्माले जानकारी दिइन्। आयातित तथा उत्पादित सम्पूर्ण खाद्य पदार्थमा जीवाणुनाशक विषादीको प्रयोगमा सीमा निर्धारण गर्ने विषय हाम्रो समितिमा गएको थियो। समितिबाट आज आएर मन्त्रिपरिषदले स्वीकृत गरेको छ, उनले भनिन्। मेयर बालेनलाई जिम्मेवारीबोध गरी काम गर्न सरकारले गरायो सचेत। सरकारले काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहलाई जिम्मेवारीबोध गरी काम गर्न सचेत गराएको छ। मंगलबार सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बसेको मन्त्रिपरिषदको बैठकले काठमाडौँ उपत्यकाको फोहोर उठाउने जिम्मा स्थानीय तहको भएकाले आफ्नो जिम्मेवारीबोध गरेर काम गर्न मेयर शाहलाई सचेत गराउने निर्णय गरेको हो। बैठकमा शीतलनिवास, बालुवाटार र सिंहदरबारको फोहोर नउठाउने काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अव्यावहारिक रहेकाले नीतिगत व्यवस्थाको परिपालना गर्न आग्रह गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारी प्रवक्ता तथा सञ्चार सूचना प्रविधि मन्त्री रेखा शर्माले सिंहदरबार, बालुवाटार, शीतलनिवासको फोहोर नउठाउने भन्ने काठमाडौँ महानगरका प्रमुखको घोषणा नीतिगत व्यवस्थाविरुद्ध रहेको बताइन्। उनले बैठकमा नीतिगत व्यवस्थाअनुसार फोहोर उठाउन आग्रह गर्ने र फोहोर नउठे नीति पालना गर्न सरकारले गम्भीरतापूर्वक ध्यान आकर्षण गराउने विषयमा छलफल भएको हो। एकीकृत समाजवादी प्रदेश सरकारमा सहभागी हुन्छ माधव नेपाल। नेपाल एकीकृत समाजवादीका अध्यक्ष माधवकुमार नेपालले आफ्नो पार्टी प्रदेश सरकारमा सहभागी हुने बताएका छन्। मंगलबार पार्टीनिकट प्रगतिशील नेपाल राष्ट्रिय शिक्षक संगठनको प्रथम राष्ट्रिय महाधिवेशनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले पार्टी प्रदेश सरकारहरूमा सहभागी हुने बताए। उनले आफूहरू सङ्घीय सरकारमा सत्तारूढ गठबन्धन रहेको भन्दै प्रदेश सरकारमा पनि छुट्टै सहभागी हुने बताए। उनले सङ्घ र प्रदेश सरकारमा दुवैमा आफूहरूको भूमिका हुने उल्लेख गरे। उनले भने, हाम्रा पनि मन्त्रीहरू हुनुहुन्छ, गठबन्धन दलमा हामी पनि सामेल छौँ, केन्द्रमा पनि हामी छौँ। अब बिस्तारै हामी प्रदेश प्रदेशमा पनि सरकारमा सहभागी हुन गइरहेका छौँ। त्यस अर्थमा प्रदेशमा पनि केन्द्रमा पनि हाम्रो भूमिका रहनेछ। पालिकामा जहाँ हाम्रो पार्टी संगठन छ, उहाँहरूको सहयोग लिएर उहाँहरूसँग काम गर्नुपर्छ। शिक्षक संगठनले पार्टीसँग समन्वय गरेर शक्ति वृद्धि गरेर दबाब सिर्जना गर्ने काममा तपाईँहरू अगाडि बढ्नुहोस्। अध्यक्ष नेपालले राज्यले शिक्षा क्षेत्रलाई धेरै महत्वपूर्णता दिनुपर्ने बताए। 5 वर्षको अवधि छ, अब कसैलाई दोष पन्छाएर पाइन्न: गगन थापा। सत्तारूढ नेपाली कांग्रेसका महामन्त्री गगनकुमार थापाले परिणाममुखी काम गर्न सरकारलाई सुझाव दिएका छन्। सङ्घ, प्रदेश र स्थानीय सरकार 5 वर्ष चलाउने जिम्मा लिएको कांग्रेससहितको सरकारले अब अरू कसैलाई दोष दिएर उम्कने ठाउँ नभएको पनि उनले दोहोर्याए। मंगलबार काठमाडौँमा आयोजित नेपाल शिक्षक संघको नवौं संघीय महाधिवेशनमा बोल्दै महामन्त्री थापाले एमालेलाई दोष दिएर वा पूर्व राजालाई दोष दिएर सरकार उम्कन नमिल्ने तर्क गरे। महामन्त्री थापाले भने, 5 वर्षको अवधि छ। मैले भनिरहेको छु, म नेपाली कांग्रेसको एउटा कार्यकर्ता हुँ। सङ्घमा कांग्रेसका सरकार, प्रदेशमा कांग्रेसको सरकार, 400 भन्दा बढी ठाउँ ठाउँमा गठबन्धन सरकार छ। अघि पूर्व प्रधानमन्त्रीले भनेर गइसक्नु भएको छ, त्यो ठिक बेठिक छोडौँ, तर आजको यही हो कि हामी सङ्घमा छौँ, केन्द्रमा छौँ, अब कसैलाई दोष दिएर पाइँदैन। अब भूतप्रेतलाई भनेर पनि पाइन्न, भूतपूर्व राजालाई भनेर पाइन्न। अब नेकपा एमाले गरेन, अरूले गरेन भन्न पाइन्न। गर्ने जिम्मा लिएर आएपछि हामीले गर्नुपर्छ। उनले 5 वर्षपछि नेपाली कांग्रेसले जनताको माझमा जाँदा यो काम गरे भनेर जान सक्ने व्यवस्था बनाउनुपर्ने बताए। अबको 5 वर्षपछि शिक्षक संघकै अधिवेशनमा आएर नेपाली कांग्रेसको तर्फबाट बोल्दै गर्दाखेरि यो भयो यो भयो भनेर बोल्न पाएको पो उपलब्धि भयो त। जिम्मा हामीले लिने हो, संघको सरकार हामीले चलाउने। 5 वर्ष देशको सरकार कसले चलाउने? उनले भने कांग्रेसले चलाउने, प्रदेश र स्थानीय सरकार हामीले चलाउने। अब कसैलाई दोष पन्छाएर पाइन्न, परिणाम दिनुपर्छ, रिजल्ट चाहिन्छ, त्यो रिजल्ट दिने कुरामा हामी काम गर्छौं। महामन्त्री थापाले शिक्षकहरूको तलब भत्ता बढाउन पनि सरकारसँग माग गरे। शिक्षकहरूलाई खुसी नबनाई मुलुकको शैक्षिक क्षेत्रको विकास नहुने भएकाले सरकारले उनीहरूको आवश्यकता पूर्ति हुने गरी सेवा सुविधा उपलब्ध गराउन ढिलाइ गर्न नहुने उनको भनाइ छ। भलिबलमा विशिष्ट योगदान गर्ने इच्छा छ: प्रधानमन्त्री प्रचण्ड। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो कार्यकालमा घोषणा गरेको राष्ट्रिय खेल भलिबललाई विशिष्ट योगदान गर्ने इच्छा भएको भन्दै आउन लागेको नीति तथा कार्यक्रम र बजेटमा सम्बोधन गर्ने बताएका छन्। स्वर्गीय नेता पोष्टबहादुर बोगटीको स्मृतिमा आयोजना भएको प्रथम पोष्टबहादुर बोगटी स्मृति कप राष्ट्रिय पुरुष भलिबल प्रतियोगिता 2079 को उद्घाटनपछि बोल्दै प्रधानमन्त्री प्रचण्डले भलिबलमा विशिष्ट योगदान गर्ने इच्छा रहेको बताएका हुन्। दोस्रो कार्यकालमा भलिबललाई राष्ट्रिय खेल घोषणा गरिए पनि भलिबल विकासका लागि अपेक्षाअनुसार नभएको भन्दै तेस्रो कार्यकालमा भलिबललाई अगाडि बढाउन सहयोग गर्ने बाचा गरेका हुन्। प्रतियोगितामा कुल 3 विभागीय र 3 प्रदेशका टोलीले सहभागिता जनाउँदैछन्। सोही कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव टंकलाल घिसिङले महिला टोलीलाई चीनको हाङझौमा आगामी वर्ष हुन लागेको एसियन गेम्समा सहभागिता निश्चित भइसकेको अवस्थामा पुरुष खेलाडीहरूलाई पनि सहभागिता आवश्यक रहेको भन्दै तयारी राखेप जोडिरहेको बताए। राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा आयोजना हुने प्रतियोगिता 5 दिनसम्म सञ्चालन हुने छ। लिग कप नकआउटको आधारमा आयोजना हुने प्रतियोगिताको विजेताले 4 लाख तथा उपविजेताले 2 लाख रुपैयाँ प्राप्त गर्नेछन्। यस्तै तेस्रो हुने टोलीले नगद 1 लाख रुपैयाँ प्राप्त गर्दा सान्त्वना हुने टोली 50,000 रुपैयाँबाट पुरस्कृत हुनेछन्। यस्तै विधागत उत्कृष्ट server, libero, spiker, blocker, setter र परीक्षकले जनै 10,000 रुपैयाँ पाउनेछन् भने सर्वोत्कृष्ट खेलाडीले 15,000 रुपैयाँ पाउनेछन्। रविका उत्तराधिकारी कँडेलले छाडे सिधा कुरा। सिधा कुरा टेलिभिजन कार्यक्रमका प्रस्तोता युवराज कँडेलले टेलिभिजन छोडेको घोषणा गरेका छन्। कँडेलले मंगलबार फेसबुकमार्फत ग्यालेक्सी 4K television छोडेको जानकारी दिएका हुन्। ग्यालेक्सी 4K टेलिभिजनबाट प्रसारित हुने सिधा कुरा नामक टेलिभिजन कार्यक्रम कँडेल चलाउनुअघि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले चलाउने गरेका थिए। रविले सो कार्यक्रम छोड्दा कँडेललाई जिम्मेवारी दिएका थिए। सुरक्षा परिषदको बैठकमा सिंहदरबार जारी। राष्ट्रिय सुरक्षा परिषदको बैठक सिंहदरबारमा सुरु भएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसहित उपप्रधानमन्त्री एवं रक्षामन्त्री पूर्णबहादुर खड्का, उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायणकाजी श्रेष्ठ, अर्थमन्त्री प्रकाशशरण महत, प्रधान सेनापति प्रभुराम शर्मा, मुख्य सचिव शंकरदास बैरागी र रक्षा सचिव किरणराज शर्मा सहभागी छन्। बैठकमा मुलुकको पछिल्लो सुरक्षा अवस्था, सम्भावित बाह्यका सुरक्षा चुनौतीलगायत विषय बैठकको एजेन्डा रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। पर्यटन मन्त्री भन्छन्, महाशिवरात्रि मेलामा घोटाला भयो, अख्तियारले छानबिन गर्छ। पशुपति क्षेत्र विकास कोषले हरेक वर्ष सञ्चालन गर्ने महाशिवरात्रि मेलामा घोटाला भएको देखिएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बताएका छन्। उनका अनुसार महाशिवरात्रि मेलामा सम्झौताविपरीत काम गरेको र छानबिन गर्दा घोटाला भएको देखिएकाले यसबारे थप अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोगले यसबारे थप अनुसन्धान गरी दोषीउपर कारबाही गर्न अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउने निर्णय मन्त्रालयले गरेको छ। पशुपति मन्दिरमै भेटीघाटी सङ्कलन हुने घ्याम्पो हराएको सन्दर्भमा छानबिन समिति गठन भएको छ। सो समिति प्रतिवेदनका आधारमा थप अनुसन्धान आवश्यक पर्ने भन्दै मन्त्रालयमार्फत नेपाली प्रहरीमा पठाउने निर्णय समेत गरेको मन्त्री किराँतीले जानकारी दिए। पशुपतिनाथ मन्दिरबाट दिउँसोकै समयमा सुरक्षाकर्मीकै बीचबाट घ्याम्पो हराएको थियो। पशुपतिनाथ मन्दिरमा सीसीटीभी क्यामेराको तार नै काटेर चोरी भएको समेत पाइएको छ। जुम्लाका अधिकांश पसलमा म्याद गुज्रेका खाद्य वस्तु भेटिए। जुम्लाका अधिकांश खाद्यान्न पसलमा म्याद गुज्रेका खाद्य वस्तु भेटिएका छन्। जिल्ला प्रशासन जुम्लाको नेतृत्वमा भएको बजार अनुगमन क्रममा 80% खाद्यान्नका पसलमा म्याद गुज्रेका खाद्यवस्तु भेटिएका छन्। प्रशासनले मंगलबार जुम्लाको एयरपोर्ट वरिपरिका पसलहरू अनुगमन गर्दा गरिएको छ। धेरै पसलमा म्याद गुज्रेका खाद्यवस्तु पाउनका साथै पसल दर्ता बिना सञ्चालन गरेको भेटिएको सहायक प्रमुख जिल्ला अधिकारी प्रमिला रिजालले बताइन्। हामीले उपभोक्ताको मागलाई ध्यानमा राखेर पसल अनुगमन गर्यौं, उनले भनिन्, तर बजारका अधिकांश पसलमा म्याद गुज्रेका सामग्री पाइयो। यो निकै डरलाग्दो स्थिति हो। एयरपोर्टदेखि कालेखोलीसम्मका 41 पसलमा अनुगमन गर्दा करिब 6550 रुपैयाँ मूल्यका म्याद गुज्रेका सामग्री भेटिएको उनले बताइन्। हामीले अनुगमन गरेको क्षेत्र सानो हो, तर सोचभन्दा निकै ठूलो परिमाणमा म्याद गुज्रेका सामग्री भेटियो, उनले थपिन्। यसरी हेर्दा बजारभरिका गोदाम म्याद गुज्रेका खान नमिल्ने खाद्य वस्तुले भरिएको छ। यसका लागि अनुगमन कडाइ गरिनेछ।